यो आगो लाउँछु, सबैजनाले ताली ठो भयो। पछि तपाईहरुले योजना नगर्नुहोला। ताली सबैजनाले ताली ताली ताली।
सबैजनाले हात माथि गरेर ताली बजाइदिनु।
अत्यन्तै जहिले पनि जति।
हजुर, सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। लालबहादुर तामाङको यो बाध्यता, यो हिम्मत, यो साहस, यो कलाकारितालाई यहाँहरूले सबैले सम्मान गर्नुहुनेछ। दाइले यहाँहरूको समीपमै आउनुहुनेछ, दाइलाई यहाँहरूले हौसला थपिदिनुहुनेछ।
ग्रह दशा शान्तिको लागि म आगो बाल्नेछु। तपाईँको विदेशमा आफन्त छ, कोही रोगी बिमारी छ र कहीँ मनमा अशान्ति छ, कोही लभ गर्दै हुनुहुन्छ, कोही जागिरको प्रमोसनमा हुनुहुन्छ भने मनोकांक्षा पूराको लागि सोच्नुहोला। यो आगो लाउँछु, सबैजनाले ताली थो। अब यहाँबाट के निस्किन्छ? तपाईँहरू सबैजनाले कालो बिरालो निस्क्यो भने मेरो मनोकांक्षा पुरा भएन, परेवा निस्क्यो भने मनोकांक्षा पुरा भयो। पछि तपाईँहरूले योजना नगर्नुहोला, यो अपाङ्गलाई गरी खाओस् भनेर म यति दिन्छु भनेर निर्णय गर्नुहोला, पछि नगर्नुहोला। ताली सबैजनाले ताली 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 सबैजनाले।
सबैजनालाई शान्ति भनेर परेवा उडाउनु भएको छ लालबहादुर दाई, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र आदरणीय सहयोगको लागि यहाँहरूको समीपमा उहाँ आउनुहुनेछ भने यतिखेर सहयोगको लागि आजको अतिथि गायिका, बहुचर्चित लोकदोहोरी गायिका, अत्यन्तै व्यस्त गायिका, अत्यन्तै जमदार प्रस्तुतिका गायिका हाम्रो राधिका हमालजीले उहाँलाई नगद 2000 प्रदान गर्दै हुनुहुन्छ। उहाँकै हातबाट प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र बाँकी यहाँहरू तलै आउनुहुन्छ लालबहादुर दाई, यहाँले उतैबाट सहयोग गरिदिनुको लागि अनुरोध गर्दै आफ्नो प्रस्तुतिको लागि म यति बेला कृष्ण बिराई भाइलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। सीता केसी दिदीले रु 500, जिल्ला अध्यक्षज्यूले रु 400 प्रदान गर्नुभएको छ। त्यसै गरी साजनाले रु 500 प्रदान गर्नुभएको छ। अब यो काम रोकेर तल गरिदिनुको लागि अनुरोध गर्दै कृष्ण भाइलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसपछि राधिका हमालका बेजोड प्रस्तुति रहनेछन्। भोलि यो स्टेजमा ज्योति मगरको धमाका।
छोयो भनी मर्छ यो कालेको ज्यान जत्रो त पाखुरा छ मेरो, यत्रो शरीर भएकोले नि खाउला झैँ पो हेर्यो। गर्छौ अझै ठुल्ठुला कुरा, तिम्रो शरीर मेरो त पाखुरा। को कोले सुन्नु भएको छ? एकचोटि ताली बजाउनुहोस् त। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, यहाँले धेरै माया गर्नुभएको छ। पशुपति भाइसँग त्यसै गरी माया गुरुङ बहिनीसँग सहकार्य गरेर निकालेको गीत थियो। त्यसै गरी अहिले भर्खरै भिजुअल भइसकेका छैन, तर ट्र्याक बनिसकेका छ, गीत बनिसकेका छ। सरस्वती लामिछाने बहिनीसँग पनि मैले एउटा गीत माइतीको आँगन, यो गीत सहकार्य गरिरहेको छु, भिजुअल गर्न बाँकी छ। अहिलेलाई पनि म यहाँहरूले पहिला पनि सुन्नुभएको गीत उधारो माया। धेरै आए आस मात्रै देखाउने, कोही आएनन् दिलमा नाम लेखाउने, उधारोमा चल्ने धेरै छन्। कतिले सुन्नु भएको छ? यसलाई पनि माया गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सर, उधारो माया। आहा, ताली बजाम, नाच्न मिल्छ भने नाचौँ, आफै खुसी हुनुपर्छ अरूले दिएको खुसीमा। त्यसैले यस्ता ट्र्याकमा गीत गाउन भन्दा लाइभ दोहोरी गायो भने यति आनन्द आउँछ कि लाइभ दोहोरीमा पनि झगडै गर्न आनन्द आउँछ मलाई चाहिँ। हाँसेर त जसले पनि गाउँछ नि, हाँसेको टुक्का गाउनु र झगडा गरेको टुक्का गाउनुमा मजा भिन्दै हुन्छ कि। त्यसैले सकेसम्म अहिले पछाडि गाउनेछौँ। अहिलेलाई पनि बिदा हुन्छु यहाँ सामुबाट। हस्त नमस्कार।
धेरै धन्यवाद छ सीता केसी दिदीले समयको महत्त्व बुझ्नुभएको छ। एकचोटि जोरदार ताली बजाइदिनु। अहिले दोहोरी त्यस्तै गाउनुहुन्छ।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गर्नै पर्यो मायाको धन्दा त साली राम्री श्रीमती भन्दा त ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। मायाको धन्दा त साली राम्री श्रीमती भन्दा त ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। लायो तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी।
छौँ। नारीहरू समाजका हर क्षेत्रमा महिलाहरूको अगुवाई यो पनि नमुना योग्य बन्दै गइरहेको छ। यस सन्दर्भमा अलिकति कुरा के मात्र जोड्न खोजेको।
अहिले भने नाकमा झुम्के बुलाकी मेरो आफ्नो एल्बम रामजी खाँदा।